नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह नेतृत्वको रासपा सरकार गठन हुँदै गर्दा सबैभन्दा धेरै आशा गरिएका मन्त्री थिए डाक्टर स्वर्णिम वाग्ले। तर अहिले तिनै वाग्लेले पहिलो बजेट प्रस्तुतमै कलङ्कको कालो टीका लगाउने अवस्थामा पुगेका छन्। करका दर हेरफेर गरेको, बिचौलिया व्यापारी पोस्न भन्सार छली गर्न मतियार बनेका स्वर्णिम वाग्ले अहिले हरेक फोरममा अर्थका कुरा भन्दा पनि आफ्नो बचाउका लागि अर्थ न बर्थका कुरा चुटेर हिँडिरहेका छन्। जेठ 15 गते बजेट सार्वजनिक भएपछि गम्भीर प्रश्नहरूको चेपुवामा परेका अर्थमन्त्री स्वर्णिम वाग्ले अहिले ठूलो छटपटीमा छन्। संसद, सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म करका दरमा गरिएको व्यापक हेरफेर र कर छली प्रकरणमा उनीमाथि निरन्तर प्रश्न उठेपछि उनलाई जति छटपटी र तनाव अरू कसैलाई पनि छैन। अर्थमन्त्री स्वर्णिम वाग्ले विभिन्न ठाउँमा पटक पटक स्पष्टीकरण दिएर पन्छिन खोजे पनि संसदमा प्रतिपक्षले भने प्रश्न उठाउन छाडेका छैनन्। केही दिनदेखि प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई मूल मुद्दा बनाएका प्रतिपक्षी दलहरूले संसदको गतिरोध हटेसँगै अर्थमन्त्री वाग्लेको प्रकरणलाई मूल मुद्दा बनाइरहेका छन्। हरेक ठाउँमा प्रष्टीकरण दिँदै हिँडेका अर्थमन्त्री वाग्ले आफैले विरोधाभास र झुट बोलेका समेत पत्तो पाइरहेका छैनन्। सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
जेठ 15 गतेको बजेट भाषणभन्दा अघि सबैभन्दा फुर्तिलो, जोसिलो र गर्विलो देखिएका अर्थमन्त्री स्वर्णिम वाग्ले पछिल्लो समय व्यापक व्याकुलतामा देखिएका छन्। संसदमा बजेट प्रस्तुत गरेपछि करका दरमा गरिएको व्यापक हेरफेर र अरबौंको कर छली गरी ल्याइएका विद्युतीय गाडी प्रकरणमा स्वयं अर्थमन्त्री वाग्लेकै स्वार्थ र संलग्नतामा गम्भीर आरोपहरू लागेपछि उनीभित्र अहिले ठूलो छटपटी देखिएको छ। केही दिन यता संसद, सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म निरन्तर प्रश्न उठेपछि उनलाई सफाई दिन भ्याइ नभ्याइ छ। कतै आर्थिक विधेयकको कन्टेन्टमा एक थोप्लो पनि परिवर्तन नभएको बताइरहेका छन् त कतै आफैले जनताका पक्षमा केही कुरा परिमार्जन गरिएको बताइरहेका छन्, जसले उनलाई एउटा झुट लुकाउन सयौं झुट बोल्नुपर्ने स्थितिमा पुर्याइदिएको छ। तर पनि उनीमाथिका आरोप र प्रश्नहरू डगमगाएका छैनन्, जसले गर्दा उनको छटपटी झन्झन बढ्दै गएको छ। त्यही बढ्दो छटपटीकै बीच बिहिबार वाग्लेले 2 रुपैयाँ बराबरको बदमासी गरेको प्रमाणित भए सार्वजनिक जीवन त्याग्न तयार रहेको उद्घोष गरे। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा आफूमाथिका आरोपहरूको जवाब दिने क्रममा उनले यस्तो दावी गरेका हुन्।
2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो।
बिहिबार मात्रै नभएर वाग्लेले पछिल्लो केही दिन यता निरन्तर आफूमाथि लागेका आरोपलाई लिएर स्पष्टीकरण दिइरहेका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा करका दर हेरफेरका प्रश्नमा जवाब दिँदै उनले आर्थिक विधेयकको कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम र एउटा कमा समेत परिवर्तन नभएको बताए। यस्तै अर्को एक कार्यक्रममा बोल्दै उनले अलिअलि विवाद निकाल्न खोजिएको हाउगुजी भएको बताउँदै 3-4वटा वस्तुमा 30 हुनुपर्नेमा 15 वा 5 हुनुपर्नेमा 2.5 मात्रै भएको र 3-4वटा सच्याएर संसदमा पठाएको आफैले स्वीकारेका थिए। यसरी उनले विभिन्न ठाउँमा पटक पटक स्पष्टीकरण दिएर पन्छिन खोजे पनि संसदमा प्रतिपक्षले भने प्रश्न उठाउन छाडेका छैनन्। केही दिनदेखि प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई मूल मुद्दा बनाएका विपक्षी दलहरूले संसदको गतिरोध हटेसँगै अर्थमन्त्री वाग्लेको प्रकरणलाई मूल मुद्दा बनाइरहेका छन्। स्थानै पछि फरक फरक स्पष्टीकरण दिँदै हिँडेका अर्थमन्त्री वाग्ले आफैले विरोधाभास र झुट बोलेको समेत पत्तो पाइरहेका छैनन्। वाग्लेमाथि राजद्रोही र आर्थिक अपराधीको आरोप लगाएका प्रतिपक्षीहरूले बिहिबारको संसद बैठकमा पनि यो विषय जोडतोडले उठाए, जहाँ अर्थमन्त्री वाग्लेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्।
भन्सारको कर छलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। 1 गतेदेखि 14 गतेसम्म 3000 करिब करिब सवारीहरू नेपाल भित्रिन्छन्। गाडी आउँछ 21 गते, भन्सार पास हुन्छ 14 गते भने करका दरको रेट थाहा नभइकन त्यो कसरी आयो? सबभन्दा ठुलो कुरा। सबभन्दा अर्को ठुलो कुरा चाहिँ संसदीय छानबिन समिति बनाउन यसमा के आपत्ति छ?
बीवाईडी प्रकरणमा संसदीय छानबिन गर्नुपर्छ भन्ने हाम्रो दलको माग रहेको छ।
हामी पनि नेकपा एमालेको तर्फबाट संसदीय छानबिन समिति बनाएर यसको कारवाही प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा यो सम्मानित सदन मार्फत राख्न चाहन्छु।
ठूलो नैतिक सङ्कटमा फँसेका अर्थमन्त्री वाग्ले आफूलाई क्लिन देखाउन हर प्रयास गरिरहेका छन्, तर क्लिन देखाउने छटपटीमा बेला बेला उनी आफै चिप्लिरहेका छन्। 467 पृष्ठको आर्थिक विधेयकबाट 17 पेज गायब भएर 450मा झरेको स्पष्ट देखिन्छ। तर अर्थमन्त्री वाग्ले भने नेपालका पत्रकारलाई माइक्रोसफ्ट वर्ड चलाउन नआएको भन्दै कोलम मिलाउँदा पेज घटबढ भएको तर्क गरिरहेका छन्।
कोलम मिलाउँदा पेज घटबढ भएको मान्य हो भने त्यही विधेयकमा परिवर्तन भएका अङ्क र शब्दहरू कसरी परिवर्तन भए भन्ने प्रश्न छ। तर फेरि अर्थमन्त्री वाग्ले आफैले जनहित र प्राविधिक सुधारका लागि भन्दै विभिन्न बुँदामा परिवर्तन गरेको स्वीकारेका छन्। यति मात्र नभएर उनले करका दर हेरफेरलाई मन्त्रालयका कर्मचारीले गरेको मानवीय त्रुटिका रूपमा समेत व्याख्या गर्न भ्याएका छन्। जहाँ आर्थिक विधेयकमा देखिएका त्रुटि विधिसम्मत तरिकाले संशोधन गरेको र कर्मचारीको तहबाट भएका मानवीय त्रुटिको जिम्मेवारी आफूले लिएको बताएका छन्। यसरी एकपछि अर्को गर्दै फेरिएको वाग्लेको बोली र प्रत्यारोपले उनीमाथि थप शङ्का बढ्न थालेको छ। यस्तै शङ्कै शङ्काका बीच उनले बिहिबारको संसद बैठकमा फेरि एकपटक जवाफ दिएका छन्।
जेठ 17 गते कर्मचारी साथीहरू आउनुभयो। यो रातारात काम गर्दाखेरि केही सामान्य त्रुटिहरू भए मन्त्रीज्यू के गर्ने, प्रचलन के छ? होइन, सच्याउनुपर्छ, मान्यज्यूहरूको हातमा पर्नुभन्दा अगाडि सच्याउनुपर्छ, संसदलाई विधिवत कम्युनिकेट गरेर संसदका महासचिवलाई चिठी लेखेर अर्थमन्त्रीले त्यो सांसदज्यूहरूको हातमा पुगी नसकेका हुनसक्छ। यो बाँड्दै गर्दा सच्याइएको एक पाना एराटम भन्छ, एराटा मल्टिपल भयो भने एराटाको पाना पनि यहीँ घाँसेर दिने।
यता प्रतिपक्ष भने अर्थमन्त्री वाग्लेका यस्ता जवाफले चित्त बुझाउने र मुद्दा छाड्ने स्थितिमा देखिँदैनन्। अर्थमन्त्री वाग्लेले नैतिकता देखाएर संसदीय छानबिन समितिका लागि आफ्नो सरकारलाई तयार नपारेसम्म प्रतिपक्षी दलहरू पछि हट्ने अवस्थामा छैनन्। त्यसमाथि अरबौंको कर छली गरी ल्याइएका विद्युतीय गाडी प्रकरणको छानबिन गर्न सरकार आफैले बनाएको समितिमाथि पनि प्रश्नहरू उठिरहेका छन्। वाग्लेलाई चोख्याउन सरकारले आफै समिति बनाएको भन्दै संसदीय छानबिन समितिको माग भइरहेको हो। त्यसैले सरकारका विज्ञ र सबैभन्दा अब्बल मन्त्रीका साथै नेपाली राजनीतिका एक उदयमान व्यक्तिको छवि बनाएका वाग्लेका लागि यी केवल आरोप मात्र नभएर उनको राजनीतिक जीवनकै ठूलो परीक्षाका रूपमा समेत हेरिएको छ। सार्वजनिक पदमा बसेको व्यक्तिले पारदर्शिता र नैतिकताको कसीमा आफूलाई उभ्याउन नसक्नु र निरन्तर आफैलाई चोख्याउने नाममा बाँझिएका अभिव्यक्ति दिनुले उनको राजनीतिक इमान्दारितामाथि नै प्रश्न खडा गरेको छ। यदि उनले अझै पनि निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गरेनन् भने यो प्रकरण उनको राजनीतिक यात्राका लागि मात्र नभएर देशको सुशासनका लागि समेत एउटा अपूरणीय क्षति बन्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
दर्शकवृन्द, केही दिन यता सदन सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म निरन्तर प्रश्न उठेपछि उनलाई सफाई दिन भ्याइ नभ्याइ छ। कतै आर्थिक विधेयकको कन्टेन्टमा एक थोप्लो पनि परिवर्तन नभएको भन्छन्, कतै आफैले जनताका पक्षमा केही कुरा परिमार्जन गरेको स्वीकार्छन्, जसले उनलाई एउटा झुट लुकाउन सयौं झुट बोल्नुपर्ने स्थितिमा पुर्याइदिएको छ। केही दिन यता निरन्तर आफूमाथि लागेका आरोपलाई छोप्न स्पष्टीकरण दिइरहेका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा करका दर हेरफेरका प्रश्नमा जवाफ दिँदै वाग्ले आर्थिक विधेयकको कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम र एउटा कमा समेत परिवर्तन नभएको भन्छन्। अर्को दिन अलिअलि विवाद निकाल्न खोजिएको हाउगुजी भएको बताउँदै 3 देखि 4वटा वस्तुमा 30 हुनुपर्नेमा 15 वा 5 हुनुपर्नेमा 2.5 मात्रै भएको र 3 देखि 4वटामा सच्याइएर संसदमा पठाएको आफैले स्वीकार्छन्। यसरी आपतमा परेका वाग्लेले आफ्नो गल्ती छोप्न अनेकौं उपाय लगाएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले जति लुगाउन खोजे पनि खास्टो भित्रबाट बिरालोले म्याउ भनिरहेको छ। राज्यको ढुकुटीको चाबी लिएकै जिम्मेवार व्यक्तिबाट यो तहसम्मको देशमाथि नै घात हुन्छ भने नेपाली जनताले देखेको समृद्धिको सपना कसरी पुरा होला? यिनै समसामयिक विषयमा संवाद गर्न राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
अब अहिले सरकारले ल्याएको बजेट तपाईँहरूले हेरिरहनु भएको छ, यसमा अध्ययन गरिरहनु भएको छ। यो जुन आकारको बजेट आएको छ, यो बजेटको छलफल भइरहेको छ सदनमा। अब यतिको बजेट यसभन्दा अगाडि कहिल्यै आएको थिएन। अब यो बजेटमा आएका विषयहरू र बजेट ल्याइ अनुसारको अब पुरा काम होला या के विश्लेषण गर्नुभएको छ तपाईँहरूले?
प्रत्येक वर्ष त्यो छुट्याइएको अङ्क बढ्ने कुरा स्वाभाविकै हो, तर यो अलि बढी जस्तो किन लागिरहेको छ भने राष्ट्रिय योजना आयोगले दिएको सीमा 18 खर्ब 90 अर्ब थियो है, त्यो चाहिँ अहिले 21 खर्ब 24 अर्बको अङ्कमा चाहिँ आएको छ।
हो।
त्यसो भएको हुनाले मात्रै यो ठुलो अङ्क हो भनेर भनिया हो। माननीय अर्थमन्त्रीज्यूले त मलाई 25 खर्बको बजेट ल्याउनलाई ऊ थियो, चाप थियो र मैले चाहिँ यतिमा घटाएको हुँ भनेर पनि गौरव गर्नुभएको घटनाहरू पनि छन्।
हो, यो ठुलो ठुलो सरकार भएको कारणले पनि त ल्याउनु भयो होला,
त्यसो भएको हुनाले यो धेरै ठुलो हो भन्ने होइन।
होइन?
केले अप्ठ्यारो पार्ला भने नि नीति बनाउने चाहिँ सरकारले हो, कार्यान्वयन गर्ने कर्मचारीहरूले हो।
हो,
अब कर्मचारीहरूको बिचमा चाहिँ कता कति सन्देह जस्तो मडारिया छ के। त्यो भनेको के त भने अहिले निजामती ऐनले करिब करिब 33 वर्ष अवधि सेवा अवधि पुगेका र 55 वर्ष पुगेकाहरूलाई अनिवार्य अवकाशमा पठाउने भन्ने पनि एउटा चाहिँ आएको रहेछ है। अनि त्यसपछि सचिवहरूको पदावधि, मुख्य सचिवको पदावधि जस्ता कुराहरूले पनि निजामतीमा रहेका कर्मचारीले बजेटबाट बढाइदिएको तलबले मात्रै इन्सेन्टिभ हुँदैन कि भन्ने आशंका चाहिँ रहेको छ।
जस्तो अब अघिल्ला वर्षहरूमा पनि बजेट आउँदाखेरि अघिल्ला वर्षका जुन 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 सरकारहरू थिए, यसभन्दा विगतका सरकारका अर्थमन्त्रीहरूले बजेट ल्याउँदै गर्दाखेरि करका दर हेरफेर गरेको, यो गरेको, बिचौलियासँग मिलेको, यसो गरेको त्यसो गरेको भन्नेहरू प्रश्नहरू उठिरहन्थे, छानबिन समिति पनि बन्थे।
होइन भने अनि अर्को कुरो
यसपटक पनि त्यही कुरा दोहोरिएको छ नयाँ भन्ने दलहरूले पनि। अब यसलाई चाहिँ यो जुन करका दर हेरफेर गर्नेदेखि भन्सार छलीका विषयहरू पनि अर्थमन्त्रीमाथि लागिरहेका छन्, यस्तो चाहिँ हरेक वर्ष किन हुन्छ?
वास्तवमा यो करका दरहरू हेरफेर गर्ने यताउता गर्ने त वास्तवमा अर्थ मन्त्रालयकै हकभित्रको कुरा हो। तर त्यसरी हेरफेर गरिएका कुरा सार्वजनिक भनौँ न त्यो घोषणा गर्नुभन्दा अगाडि नै त्यस्तो भइदियो भने त्यो आपत्तिजनक हो।
तर बिचमा भइदियो भने?
किनभने हो त्योभन्दा अगाडि नै घोषणा गरिदियो भनेदेखि अथवा चुयो छिर्यो भने भनौँ न दरहरू, त्यसले चाहिँ बजारमा एकदम ठुलो डिस्टोर्सन ल्याउँछ क्या, एकदम गडबड ल्याउँछ।
हो हो
अब यसले के भन्छ, कालो बजारियाको लागि चाहिँ अवसर दिन्छ होइन, नाफाखोरहरूले जम्मा गरेर राख्ने यताउता गर्ने कुराहरू आउँछन्। यी सबै कुराहरूलाई ध्यानमा राख्ने हो भनेदेखि त्यस्तो अवस्था चाहिँ रहन सक्ने भएको हुनाले नहोस् भन्ने हो। तर यहाँ यसपटक पनि खास गरेर इभी गाडीहरूको विषयलाई लिएर बजेट पेस गर्नुभन्दा अगाडि नै 400-500 को अदतमा भित्रिए भन्ने कुरालाई लिएर विपक्षीहरूले आरोप लगाइराखेका छन् र अर्थमन्त्रीले त्यसको जवाफ दिएको जस्तो पनि गर्नुभएको छ।
हो। अब यो भन्सारको कुरामा चाहिँ तपाईँ अब राष्ट्र ब्याङ्कको गभर्नर जस्तो एउटा प्रतिष्ठित ठाउँको नेतृत्व गरेर पनि बस्नुभएको व्यक्तिले त्यति बेला अहिले जस्तो यो भन्सारको विषयमा चाहिँ 14 गते भन्सार तिर्ने, 20 गते सवारी साधन आउने भनेको यो भन्सार चाहिँ सवारी साधन अथवा सामान आउनुभन्दा अगाडि नै तिरिन्छ कि के हुन्छ यस्तो चाहिँ?
अब यसको विषयमा चाहिँ एउटा के रहेछ भने त्यो बजेट पेस गर्ने बेलामा दर चाहिँ घटी भन्यो भने भयो भने त्यसै अनुसार र बढी भयो भने त्यसै अनुसार गर्ने भन्ने शर्तमा ती सबै गाडीहरू भित्र्याइएको जस्तो बुझिएको छ है।
हो हो।
तर त्यसमा रहेको एउटा सन्देहको कुरा के रह्यो भने विगतमा ब्याट्रीको क्षमताको आधारमा भन्सार तोकिएको रहेछ, तर अहिले चाहिँ एक युनिट मोटर बराबर भन्ने किसिमबाट भएको हुनाले त्यसमा पनि परिवर्तन भयो। अनि त्यसैलाई लिएर शङ्का आशंकाहरू चाहिँ बढेको कुरा चाहिँ मैले बुझिरहेको छु।
जस्तो यो सरकार निर्माण हुँदै गर्दाखेरि सबैभन्दा आश गरिएका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि नाम कमाएका व्यक्ति अर्थमन्त्री हुँदैछन् भनेर धेरै जनताले आशा गरेका थिए। अब तिनै अर्थमन्त्री चाहिँ अहिले करका दर हेरफेर गरेको विषयमा विभिन्न फोरमहरूमा जवाफ दिँदै हिँड्नु परेको छ। अब आश गरेका मान्छेबाटै निराशा भइसकेपछि अब नेपाली जनतालाई चाहिँ कोसँग आश गर्ने होला?
त्यस रूपबाट हेर्नु हुँदैन। विगतका हाम्रा अर्थमन्त्रीहरू सामान्यतया अर्थ जगतका ज्ञाताहरू हुँदैन थिए, त्यस कारणले उहाँहरूलाई चाहिँ माफी दिनुपर्छ भन्ने आधार चाहिँ हुन्थ्यो होला।
हो
र उहाँ चाहिँ तपाईँले भने जस्तै लब्ध प्रतिष्ठित अर्थशास्त्रको क्षेत्रमा ज्ञाता हुनुहुन्छ, तर पनि यो प्राविधिक पक्ष हो है।
हो
अब त्यसरी चुहाउने अनि त्यसबाट अनुचित फाइदा लिने भन्ने हिसाब किताबबाटै यी सबै कुरा भएका होलान् जस्तो त मलाई पनि लाग्दैन, किनभने त्यतिको रेपुटेसन भएका व्यक्तिले सानोतिनो कुराबाट साख गिराउन तयार हुने कुरो चाहिँ आउँदैन होला।
हो,
तर पनि कन्ट्रोभर्सी बाहिर आयो र व्यापक बजारमा चाहिँ त्यो भइराखेको हुनाले र विपक्षीहरूले एउटा इस्यु पाएको कारणले गर्दाखेरि यस्तो देखिया छ।
एउटा मसला मात्रै बनाएको हो यो। हो। अब एउटा अर्को प्रसङ्गमा म जान चाहेँ। जसरी हाम्रो एउटा अर्थतन्त्रको बजार छ, यो चलायमान बजार लगभग लगभग 70-75 खर्बको बजार छ। त्यसै गरी रेमिट्यान्स त्यही अवस्थामा भित्रिन्छ 25 खर्बको हाराहारी वार्षिक, र नेपाल राष्ट्र ब्याङ्कसँग 25-26 खर्ब पैसा छ। अब यही 125-26 खर्ब हाराहारीको आकारमा रहेको हामीसँग अर्थतन्त्र छ, यो चलायमान गराउनको लागि अर्थमन्त्रीले जुन खालको एउटा प्लान बनाउनु भएको छ यो कामयाबी हुन्छ?
यो 66 खर्ब यो आर्थिक वर्षको अन्तसम्ममा 66 खर्बको कुल गार्हस्थ उत्पादन हुन्छ भन्ने कुरा उल्लेख भएको छ।
हो हो
त्यसैको सेरोफेरोमा हेर्ने हो भनेदेखि हामीसँग 37 खर्ब जस्तो त रिजर्भ नै रहेछ विदेशी मुद्राको, नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि आउने रकम चाहिँ त्यति हुँदो रहेछ होइन।
हो हो
अब यो हिसाबले हेर्दा उहाँहरूले यसपटक के पनि गर्नुभएको छ भने यो रिजर्भलाई पनि एआई को चाहिँ प्रविधि भित्र्याउनको निमित्त प्रयोग गर्ने भन्ने सुरुवात गर्नुभएको छ।
हो
यो चाहिँ मलाई अलिकति सन्देह किन लागिरहेको छ भने हाम्रो जस्तो ल्यान्डलक कन्ट्री, भूपरिवेष्टित देश, प्राकृतिक प्रकोपले कुन बेला कहाँ के हुन्छ कसो हुन्छ भन्ने कुरो भन्नै नसकिने परिस्थिति है, अनि ऋण पनि बढ्दै गइराखेका हुनाले त्यो दायित्व पुरा गर्नको निमित्त यही सञ्चितलाई हेरेरै कतिपयहरूले ऋण दिने नदिने कुरा पनि निर्णय गर्छन्।
हो हो हो
त्यसको अतिरिक्त यो प्रत्यक्ष वैदेशिक लगानी भन्ने पनि हाम्रो रिजर्भलाई हेरेर आउने नआउने निर्णय गर्ने भएको हुनाले अब यसलाई विकास निर्माणको काममा चलाउने भन्ने जुन कुरा आइरहेछ यो चाहिँ मलाई कता कति अलि जोखिमयुक्त किसिमको बाटोमा चाहिँ लागेको हो कि जस्तो लागेको छ।
हो
होइन भनेदेखि ऋण लिएर यताउता गरेर पनि उ नगर्ने भन्ने जुन प्रावधान छ, अब हाम्रो राजस्वले मात्रै छेक्दैन भन्ने छ। तपाईँहरूलाई पनि जानकारी छ, बजेटमा चाहिँ 14 खर्ब 5 अर्बको हामीले राजस्व असुली गर्छौँ भनिएको छ।
अनुमान गरिएको छ।
तर अर्थमन्त्रीजीले भन्दा के भन्छ 15 खर्ब 80 अर्ब हो, तपाईँहरूले बुझ्नु भएको छैन भन्नुभएको छ। त्यो भने के रहेछ भने 175 अर्ब चाहिँ प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँड समेत जोड्दाखेरि अहिले उठाउने भने चाहिँ 15 खर्ब 80 अर्ब हुँदो रहेछ।
हो।
अब यही पनि कसरी आउला भनेर अलिकति गम खानुपर्ने परिस्थिति हो। यी सबै कारणबाट बजेटलाई कार्यान्वयन गर्नलाई पैसाको खाँचो हुँदैन भन्ने कुरो उहाँले वैकल्पिक एउटा चाहिँ फन्डको पनि निजी क्षेत्रबाट ल्याउने कुरा गरिराख्नु भएको हुनाले अब आशा गरौँ हुनसक्छ, तर कार्यान्वयन गर्ने दिशामा कर्मचारीहरूलाई राम्रोसँग विश्वासमा लिन सकिएन भनेदेखि सन्देह बढ्न सक्ने सम्भावना देख्छु मैले।
जस्तो कि अघि तपाईँले यसमा प्रसङ्गमा उठाइसकिहाल्नुभयो, जुन हामीसँग रिजर्भमा रहेको रकमलाई चाहिँ हामीले विकास निर्माणमा लगानी गर्दा अलिकति जोखिम देखिन्छ भन्दै गर्दाखेरि, जसरी हामीसँग भएको पैसा हामीले विदेशका ब्याङ्कहरूमा, अमेरिका, साउदी अरब, यता चाहिँ चाइना, कता कता राखेका छौँ हामीले विदेशी ब्याङ्कहरूमा 1.5% ब्याजमा राखेका छौँ। त्यही पैसालाई चाहिँ यहाँनिर 2%, 2.5%, 3%मा कसैलाई ठुला ठुला उद्योग खोल्नको लागि चाहिँ उद्योगपतिहरूलाई अथवा चाहिँ व्यापारिक घरानाहरूलाई अथवा त्यही अनुसारले सरकारले नै अगाडि बढाउँदाखेरि त त्यो त राम्रो पक्ष थियो नि। यसलाई चाहिँ रिजर्भमै राखेर थोरै पर्सेन्ट ब्याजमा ब्याज लिइरहेछ, यताबाट हामीले फेरि अनुदान अथवा ऋणमा ल्याएको पैसाको हामीले ब्याज तिरिरहेका छौँ। यसले त झन् उल्टै हामीलाई घाटा देखिन्छ होइन?
अब त्यो चाहिँ सोझो हिसाबले हेर्दाखेरि त्यो हो। त्यसो भन्नु र हाम्रा कतिपय सांसदहरूले के भन्नुहुन्छ भने यति धेरै विदेशी मुद्रा छ भनेपछि बाहिरबाट हामीले ऋण किन लिनु पर्यो, यही प्रयोग गरे भयो नि भनिन्छ।
हो भनिन्छ।
हामीले यसरी विकास निर्माणमा लगानी गऱ्यौँ भने त्यो चाहिँ समयमा हामीलाई चाहिएको बेलामा फिर्ता हुन सक्ने अवस्था हुँदैन।
हो
जबकि हामीले विदेशमा लगानी गरेको त तपाईँले भनेको भोलिपल्टै उहाँहरूले चाहिँ फिर्ता गरिदिनुहुन्छ है।
हो
र यसरी आइडल राख्नुभन्दा, निष्क्रिय रूपमा राख्नुभन्दा 2-4 भने पनि ब्याज आउँछ भन्ने हिसाब किताबले एकदम सुरक्षित ठाउँमा, अब जस्तो चिनको पनि केन्द्रीय ब्याङ्कमा, इन्डियामा पनि रिजर्भ ब्याङ्कमा, अनि त्यसपछि बेलायतमा र अनि अमेरिकामा पनि यसरी लगानी गरिया हो। हामीले सङ्केत गरेको भोलिपल्टै त्यो रकम प्राप्त हुने गर्ने भए हुनाले हामीले चाहिँ कम्फर्ट फिल गरेर त्यसो गरिया हो। त्यसलाई लगानी गऱ्यौँ भने त्यो डुब्यो भने को जिम्मेवार छ भनेपछि त हामीलाई ऋण दिनेहरूले त भोलि बिहान हामीलाई नपत्याउन सक्ने सम्भावना बन्ने भयो नि त।
हो।
त्यो जोखिम लिनु हुँदैन भन्ने मेरो भनाइ हो।
अब जुन अहिले जुन आकारको बजेट प्रस्तुत भएको छ, यो आकारमा काम गरेर देखाउनको लागि चाहिँ कतिको चुनौती छ सरकारलाई?
अब विगतको पनि इतिहास हेर्ने हो भनेदेखि अर्धवार्षिक समीक्षा गर्दाखेरि बजेटको 20-25% सम्म घटाएर राजस्वको आकलन पनि घटाएर गर्ने चलन छ। यसै आर्थिक वर्षमा पनि त्यस्तो भएको छ है। त्यस कारणले अब परम्परा छ मात्रै भनेर गइएको भएदेखि त त्यो गल्ती फेरि दोहोरियो होइन भने छुट्टै थप किसिमको प्रयत्न नगर्ने हो भनेदेखि त्यो बजेट पुरा कार्यान्वयन हुन यताउता गर्नलाई चाहिँ गाह्रो छ भन्ने मलाई लाग्छ।
जस्तो कि अब कुनै कुनै देशहरूमा बलियो सरकार आउने बित्तिकै त्यो देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि, त्यसपछि कालो धनलाई चाहिँ निषेध गर्नको लागि अथवा त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण गर्नको लागि चाहिँ ती सरकारहरूले नोटबन्दी गर्ने चलन छ। हाम्रो छिमेकी देश भारतमा पनि प्रधानमन्त्री नरेन्द्र मोदी बनेर आउँदाखेरि नोटबन्दी भएको थियो। अब हाम्रो नेपालमा पनि बेला बेला चर्चा त भइराखेको छ। यो नोटबन्दीको सम्भावना चाहिँ कतिको छ, यसले गर्ने असर र यसले गर्ने फाइदा चाहिँ के छ?
अब सामान्यतया ठुला डिनोमिनेसनका नोटहरू 500 र 1000को लाई चाहिँ डिमोनिटाइज गर्ने भन्ने बडा आकर्षक किसिमको प्रस्तावना चाहिँ हुन्छ।
हो,
तर यिनै दुई दरका नोटहरू झन्डै झन्डै 75% जस्तो चलन चल्तीमा छन्।
छन्।
अरू बाँकी रहेका 100, 50, 20, 10, 5 को रहेको हुनाले नि त्यो 75%को कारोबारलाई ठेक्नको निमित्त हामीले डिमोनिटाइज गऱ्यौँ भनेदेखि सम्भव होला भनेर हेर्ने कुरा आउँछ। हुन त त्यसको विकल्प डिजिटल इकोनोमीको पनि कुरा गर्छौँ, तर डिजिटल इकोनोमी भनेर हामी मध्ये चलन चल्तीमा आउन सक्ने गरेर कतिले चलनमा लिएर आएका छौँ त डिजिटल पेमेन्टहरू, यो हिसाबबाट हेर्नुपर्ने हुन्छ।
हो।
त्यस कारणले तत्कालै अहिलेकै परिस्थितिमा डिमोनिटाइजको सम्भावना मैले चाहिँ कम देख्छु।
तर अहिले नै यो सरकारले आँटेर गरिहाल्यो भने चाहिँ यसका फाइदाहरू चाहिँ के छन् त?
अब सामान्यतया के भने भ्रष्टाचारले लिप्त भएको मुलुक, भ्रष्टाचारीहरूले यिनै डिनोमिनेसनमा पैसा राखिराखेका छन्, त्यस कारणले तिनीहरूको उद्देश्य पुरा हुन नदिनको निमित्त यसो गर्नुपर्छ भन्ने एउटा तर्क त हो है।
हो
अनि हामी चाहिँ अहिले अलि बलवान नै छौँ भनेर ह्वात्त हाम फाल्ने हो भनेदेखि क्याबिनेट बनेको भोलि पर्सिपल्टै ओलीजीलाई र लेखकजीलाई लिएर आएर चाहिँ जेलमा हालेपछि लामो समयसम्म उहाँहरूलाई त्यहाँ राख्न सकिएन नि।
हो हो, मुद्दा राख्न सकिएन मात्रै होइन कि उहाँहरूलाई त्यो अभियोगमा मुद्दा समेत चलाउन सकिएन।
त्यस्तो नियति र त्यस्तो परिणाम चाहिँ आउन सक्छ हो। र त्यस कारणले विचार विमर्श गरेर अघि पछि हेरेर कानुनहरू के हुन् यी सबै कुरा गर्न सकियो भनेदेखि कुनै पनि कुरा व्यवहारिक हुन्छ, होइन भने स्पिरिटले मात्रै सबै कुरा हुँदैन र यो नोटबन्दीमा पनि त्यो कुरा चाहिँ लागू हुन्छ।
हो। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जस्तो अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जुन हाम्रो देशमा गिरेको अर्थतन्त्र छ, जुन जिडिपी जुन हामीले जुन अवस्थाबाट उकास्न खोजिरहेका छौँ होइन, यो उहाँहरूले एक खालको चुनावी घोषणापत्रमा पनि सार्वजनिक गर्नुभएको छ। त्यो मिट गर्नको लागि उहाँ सक्षम हो होइन, उहाँले कतिको चाहिँ त्यसलाई मिट गर्ने सम्भावना छ?
र हाम्रो अर्थतन्त्र चाहिँ एकदम गयो गुज्रियो खत्तम भइसक्यो भन्ने कुरासँग सहमत नहुने कुरो कताबाट आयो भने शोधनान्तरको बचत नै 8 खर्ब 63 अर्ब रहेछ है।
हो हो
अनि चालु खाता भनेको तिनवटा वस्तु व्यापार, सेवा व्यापार र ट्रान्सफर, यो धेरै ठुलो अमाउन्टमा चाहिँ हाम्रो व्यापार घाटा भइराख्ने भएको हुनाले यो पनि हामीलाई चाहिँ बचतमा छ त भनेर हामीले शङ्का मान्थ्यौँ। तर हिजो मात्रै राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कमा 7 खर्ब 29 अर्ब बराबर चाहिँ हामी त्यसमा पनि वास्तवमा बचतमा रहेछौँ।
हो।
हुन भने यो रेमिटेन्स बढेर आइदिएको कारणले यस्तो भएको हो। यी सबै कुरालाई हेर्ने हो भनेदेखि अर्थतन्त्र चाहिँ लवस्तर थियो, हिजोकाले बिगारेका थिए भन्ने कुरो चाहिँ होइन। तर जहाँसम्म अब तपाईँले यो अर्थतन्त्रका कमजोरीको कुरा गर्नुहुन्छ, उत्पादनको क्षेत्रमा हामीले ध्यान दिन नसकेको कारणले गर्दाखेरि धेरैजसो कुराहरू आयातमा निर्भर पर्ने अवस्था छ र उत्पादन वृद्धि गर्नको निमित्त अहिले केही कच्चा पदार्थहरूमा चाहिँ दरहरू घटाइदिएको र रद्द गरिदिएको, उद्योगहरूले अलिअलि राहत पाउने अवस्था त्यसो छ। होइन भने किसानहरूको क्षेत्रमा उत्पादन वृद्धि गर्नको निमित्त ठोस कदम छैन। खालि मध्यमवर्गीय एउटा वर्गलाई 2 करोडसम्म लगानी गर्ने किसानहरूलाई हामी चाहिँ 40% अनुदान दिन्छौँ भनेर भन्नुभएको छ। त्यो मध्यमवर्गीयलाई टार्गेट गरिराखेका हुनाले अधिकांश साना किसान भएको ठाउँमा हामी पुग्न सकेका छैनौँ र उत्पादन वृद्धि गर्ने कुरामा कृषिसँग सम्बन्धित कुराहरूमा पनि ठोसै कार्यक्रम बजेटमा नभएको हुनाले उहाँले चाहिँ यो बजेटकै प्रोभिजनबाट मात्रै यसलाई उकासेर लिएर जान सक्ने सम्भावना कम देख्छु मैले।
अन्तिममा जसरी नागरिकले आशा गरेको सरकारले जे कुरा सरकारले निशुल्क दिनुपर्थ्यो स्वास्थ्य, शिक्षा जस्तो विद्युतहरूमा, यसमा पनि सरकारले भ्याट लगाइदिइसकेपछि अब नागरिकले के सोचिरहेका होला यतिखेर?
अब अहिलेसम्म चाहिँ सरकारहरू लबस्तरार भए, त्यस कारणले बलियो सरकार ल्याउनुपर्छ भनेर मतदान गरेकाहरूले त्यो राजनीतिक क्रियाकलाप र अरू गतिविधिबाट त अलिकति फ्रस्ट्रेटेड हुन खोजेको जस्तो देखिँदो रहेछ। र आर्थिक क्षेत्रमा पनि यसरी अब भनौँ, एउटा म उदाहरण दिन्छु, 7वटै प्रदेशमा निलो बसहरू महिलाको निमित्त निःशुल्क चलाउने व्यवस्था गर्छौँ भन्नुभएको छ नि। यो कतिको व्यवहारिकता होला र यसले चाहिँ कति धेरैलाई फाइदा देला भनेर हेर्ने हो भनेदेखि यस्ता हावादारी योजनाहरूलाई बोकेर हिँड्ने हो भनेदेखि बजेटलाई रियलाइज गर्न, भनौँ न मेटेरियलाइज गर्न चाहिँ गाह्रो हुन्छ कि भनेर गम खानुपर्ने अवस्था चाहिँ देखेको छु मैले।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
ल, तपाईँका लाखौँ लाख दर्शकको बिचमा मेरो आवाज पुर्याइदिने अवसर दिनुभएकोमा धन्यवाद छ तपाईँहरूलाई पनि। नमस्कार।
दर्शकवृन्द, ठुलो नैतिक सङ्कटमा फँसेका अर्थमन्त्री वाग्ले आफूलाई क्लिन देखाउन हर प्रयास गरिरहेका छन्, तर क्लिन देखाउने छटपटीमा बेला बेला उनी आफै चिप्लिरहेका छन्। 467 पृष्ठको आर्थिक विधेयकबाट 17 पेज गायब भएर 450मा झरेको स्पष्ट देखिन्छ। तर अर्थमन्त्री वाग्ले भने नेपालका पत्रकारलाई माइक्रोसफ्ट वर्ड चलाउन नआएको भन्दै कोलम मिलाउँदा पेज घटबड भएको तर्क गरिरहेका छन्। कोलम मिलाउँदा पेज घटबड भएको मान्ने हो भने त्यही विधेयकमा परिवर्तन भएका अङ्क र शब्दहरू कसरी परिवर्तन भए भन्ने प्रश्न छ। तर फेरि अर्थमन्त्री वाग्ले आफैले जनहित र प्राविधिक सुधारका लागि भन्दै विभिन्न बुँदामा परिवर्तन गरेको स्वीकारिरहेका छन्। यही विषयलाई लिएर प्रतिपक्षी दलहरूले भने अर्थमन्त्री वाग्लेका यस्ता जवाफले चित्त बुझाउने र मुद्दा छाड्ने स्थितिमा छैनन्। वाग्लेलाई चोख्याउन सरकारले आफै समिति बनाएको भन्दै संसदीय छानबिन समितिको माग भइरहेको छ। त्यसैले सरकारका विज्ञ र सबैभन्दा अब्बल मन्त्रीका साथै नेपाली राजनीतिका एक उदयमान व्यक्तिको छवि बनाएका वाग्लेका लागि यी केवल आरोप मात्र नभएर उनको राजनीतिक जीवनकै ठूलो अग्नि परीक्षा पनि हो। त्यसैले रासोपा सरकारमा भएका मन्त्रीहरूको एकपछि अर्को गर्दै छानबिन गर्नु यो सरकारका लागि नै दुखद विषय हो। त्यसैले यी विषयहरूमा मन्त्रीहरूले समयमै सोच विचार पुर्याएर काम गरून्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।